राजाको बेलामा पञ्चायती व्यवस्था, त्यो अवस्थामा म जस्तो एउटा व्यक्तिले संसदीय व्यवस्था विधिको शासनका निम्ति 5.5 वर्ष जेल बसेको छु। गुल्मीदेखि पाल्पादेखि भद्रगोर जेलदेखि सेन्ट्रल जेलसम्म पिटाइ त कति खाइयो कति खाइयो। 73 दिनसम्म ठेडुकामा खुट्टा चाहिँ काठको ठेडुकामा राखेर भुइँमा पल्टिएर पनि बसिएको छ। यसरी हामी लडेर यो व्यवस्था अहिलेका नेताहरू प्रचण्डजी होस्, केपी ओलीजी होस् वा शेरबहादुरजीको जिम्मामा हामीले लगायौँ। कन्टिन्युस धेरै वर्ष उहाँहरूको नै पालै पालो देशको शासन गर्नुभएको छ। शासन गर्दा उहाँहरूले के बुझ्नु पर्थ्यो भने जसरी हामीलाई सत्ताको मोह छ, आफ्ना मान्छे मन्त्री बनाउने मोह छ, जसरी एम्बेसडरहरू बनाउने मोह छ, जसरी विभिन्न ठाउँमा नियुक्ति गर्ने मोह थियो, त्यसअनुसार राज्यको जिम्मेवारी लिएका व्यक्तिहरूले यो देशका युवा, जनता, पत्रकार, कर्मचारी तिनीहरूको पनि इच्छा के छ भनेर बुझ्नु पर्थ्यो, तिनीहरूको चाहना के छ भनेर बुझ्नु पर्थ्यो, तिनीहरूको भावना के भन्छ भनेर बुझ्नु पर्थ्यो। समष्टिगत रूपमा मुलुकलाई हेर्न सक्नु पर्थ्यो। पार्टीभित्र पनि ग्रुप हेर्ने, ग्रुपभित्र पनि कमजोर व्यक्ति खोज्ने, यसले गर्दा देशमा चाहिने असन्तुष्टि बढेको हो। यसलाई मैले महसुस गरेको छु। तर जहाँसम्म महाराजधिराज सरकार पूर्वको आह्वानमा अब मलाई सहयोग गर्नु पर्यो भन्ने हो। अब मैले लडेर ल्याएको व्यवस्थामा राजाको उचित व्यवस्था गरेको छ, पूर्व राजाको। नेपालमा गणतन्त्र हामीले मात्रै ल्याएको होइन। ज्ञानेन्द्रजी जो पूर्व महाराज राजा हुनुहुन्छ उहाँको पनि ठुलो योगदान छ। अहिले जसरी सहयोग माग्नुभयो त्यति बेला म बाहिर जाँदिनँ भनेर राजदण्ड श्रीपेद नबुझाएको भए केही हिंसा हुन्थ्यो, तर कम्प्रोमाइज हुन्थ्यो। स्वतः उहाँले आफै छोडेर आफै गाडी चढाएर निस्कनु भएको। त्यो नेपालको इतिहासमा मात्रै होइन, विश्वको इतिहासमा यो नौलो कुरा हो, घटना।
एउटा मात्र घटना हो यो।
यसलाई हामीले अत्यन्तै पोजिटिभ रूपले लिनुपर्छ। अब संविधान बनिसक्यो, अवस्था परिवर्तनको निम्ति व्यवस्था परिवर्तन भनेर नारा लायो। अब म अहिलेसम्म त जेल बसेँ यो व्यवस्था ल्याउन। राजाका नजिकका पार्टीहरूका साथीहरू पनि संसदमा हुनुहुन्छ, मन्त्री बन्नुभएको छ, उहाँहरूकोले पनि सिग्नेचर गर्नुभएको छ संविधान निर्माणका निम्ति। अब उहाँहरूले गर्न खोजेको व्यवस्था परिवर्तन अवस्था परिवर्तनको निम्ति भन्ने नारामा हामी फेरि जेल जान पर्ने हो कि? हामीले जसरी सम्मान गऱ्यौँ संविधानमा उहाँहरूले पनि सम्मान गर्ने हो, यो प्रश्न उठ्छ छ।
भनेको राजा आयो भने चाहिँ तपाईँहरू जेल जाने पक्का छ?
होइन, त्यस्तो भनेको होइन। के छ यसको बारेमा व्याख्या गर्न पर्यो। यो अहिले जे भइरहेछ मैले तपाईँलाई यो असन्तुष्टिको, हामी सरकारमा बस्ने मान्छेहरू दूरदर्शी हुन नसकेको, समेट्न नसकेको, जनताका मुद्दाहरूलाई लिन नसकेको हो। यसमा जसलेसुकै जतिसुकै कुरा गरे पनि होइन हो। त्यसकारण यो असन्तुष्टिको कुरा हो। अब हेर्दै जाउँ,
के छ लक्षण चाहिँ के देख्नुभयो जुन किसिमको भिड त्यो?
ल्याउनका निम्ति हजारौँ मान्छेहरूले बलिदान दिएका छन्। यदि नेपालमा राजतन्त्रलाई फर्काउने हो, संविधान राजतन्त्र हो कि सक्रिय राजतन्त्र हो कि, भिडले मात्रै हुँदैन। यसको निम्ति डिटर्मिन हुनपर्छ कि अब म लड्छु, म लाठी खान तयार छु, म गोली खान तयार छु भन्ने डिटर्मिन हुनपर्छ कि कुनै पनि परिवर्तनका निम्ति होइन। फुलबालाले मात्रै परिवर्तन हुन्छ भन्ने मलाई लाग्दैन। धन्यवाद।
दिल्ली सम्झौता भनेर राजा राणा काङ्ग्रेसलाई बोलाएर सम्झौता गरेर पठायो। त्यसपछि 15 सालको चुनावमा पनि विदेशीले जसलाई सहयोग गर्यो उही जित्यो,
12 बुँदे पनि त्यही छ नि।
म भन्छु। त्यसपछि 46 सालको आन्दोलनमा पनि गणेशमान सिंहजीको चाक्सीबारीमा भारतीय नेताहरू आएर बोल्नु पर्यो होइन।
चन्द्रशेखरै आउनुभयो।
अब यो 52देखि 62को जनआन्दोलनमा त यही संसदमा उठेको हो नि, त्यो द्वन्द्वका नेताहरू कपालमा जेल राखेर विदेशमा बसेको भनेर, अब उतैबाट हतियार तालिम प्राप्त भएको। त्यसपछि संविधान बनेको बेलामा पनि अब विदेशीले जे जे भन्यो, अब अमेरिकाको अहिले दोस्रो पटक आएको राष्ट्रपतिले हामीले सङ्घीयताको लागि डलर दिएको भनेर सम्म भन्यो, ठगेर खायो भनिदियो होइन। यो सबै विदेशीको भरमा हामीले देशलाई अगाडि बढाउनेहरूलाई जिम्मा लगाउनुपर्छ दोष, र नेपाली जनतालाई विश्वास नगर्नेहरूको नेतृत्व भएको हुनाले अहिले यो स्थिति आएको हो।
अब के लाग्छ तपाईँलाई, अब यो वैशाख जेठमै के हुन्छ भन्ने कुराहरू आइरहेको छ, तपाईँलाई त यस्तो लाग्छ राज संस्था आउँछ त?
राजा भनेको सामन्त वर्गको हो। अब मानव समाजको इतिहास अध्ययन गर्ने हो भने सामन्त वर्ग अब संसारमा छैन। अब पुँजीपति वर्ग र अब यो साम्राज्यवादीहरूको बोलवाला छ अहिले। अनि अहिले राजतन्त्रको कुरा गर्नु केटाकेटीको लुगा जस्तै हो, केटाकेटी बेलाको लुगा।
त्यो मास कसरी आयो त? हजारौँ हजारको भिड थियो मानवजी, तपाईँले पनि न्युज त हेर्नुभयो होला।
नेपोलियन भन्ने मान्छे फ्रान्सको साधारण मान्छे हो, ऊ सेनामा भर्ना हुँदै पछि उसलाई राजा घोषणा गर्यो। त्यो राजा घोषणा गर्दा यति मान्छे जम्मा भयो, अनि नेपोलियनले त्यहाँ नेपोलियनलाई सबैले सुनायो, मान्छे त धेरै जम्मा भयो तपाईँलाई राजा घोषणा गर्दा भनेर भनेपछि नेपोलियनले जवाफ दियो अरे, मलाई यहाँ मृत्युदण्ड दियो भने यसको 2 गुणा हुन्छ भनेर। त्यसकारण मान्छे जम्मा हुनु भनेको अनेक दृष्टिकोणले हुन्छ, त्यसलाई राजनीतिक दृष्टिकोणले व्याख्या गर्न सक्नुपर्छ।
भनेपछि अहिलेको सरकार, विगतको सरकार, तपाईँ त अब सदाबहार प्रतिपक्षी हो, सरकारले जसरी कामहरू गरे जनताहरू खुसी छन्, सन्तुष्ट छन्।
हजुर,
त्यसो भए
यो 27 खर्ब रुपियाँ ऋण बोकाउने अहिलेसम्मका सरकारहरूलाई जनताले टुडीखेलमा ल्याएर प्रश्न गर्नुपर्छ। जनता सबै मिलेर टुडीखेलमा उभ्याउनुपर्छ, 27 खर्ब ऋण के के खाएर सिध्यायो तिमीहरूले भनेर जनतालाई बोकाउने हो। आज करोडौँ मान्छे विदेश पठायो, नेपालमा उजाड बनाउने दाल चामल तरकारी फलफुल पनि विदेशसँग किनेर ल्याउने, महँगोमा किन्नुपर्ने। अब हाम्रो नदीनाला सबै जल जङ्गल जमिन जल सबै विदेशीलाई दिएको छ। अब इरेडालाई जिएमआरले माथिल्लो कर्णाली बेच्यो, अनि भारतको केन्द्रीय बैङ्कले हामी इरेडालाई लगानी गर्न सक्दैनौँ भनिदियो। अब सर्वोच्च अदालतको फैसला अनुसारै जिएमआर नेपालको के माथिल्लो कर्णाली जिएमआरबाट छुट्याएर नेपालको बनाउनु पर्ने, अब सरकार बोल्दैन। अब इरेडाले आएको भनेर उसले लगानी जुटाएको भनेको थियो जिएमआरले, इरेडालाई त लगानी नदिने भनिसक्यो नि, तैपनि सरकार बोल्दैन। आफ्नो सम्पत्ति आफ्नो भन्न नसक्ने सरकार छ देशमा। त्यसकारण जनता सचेत हुनु पर्यो, विशेष गरी पढे लेखेका बुद्धिजीवीहरू सचेत हुनुपर्छ। सामान्य सडकमा हिँड्ने मजदुर किसान गरिबहरूलाई हामीले भन्नु छैन, बुझेका मान्छेहरू चाहिँ उठ्नुपर्छ।
मानवजी, अब अलिकति मैले आजको सदनको प्रसङ्ग जोड्न चाहेँ। शिशिर खनालले पनि प्रसङ्ग जोड्नुभयो, सुमना श्रेष्ठले पनि प्रसङ्ग जोड्नुभयो। आज शिशिर खनालको पनि सुनि नै हाल्नुभयो तपाईँले। त्यो कताको जग्गा चाहिँ कता मसान घाटकै जग्गा नेपाली कङ्ग्रेसका नेताले चाहिँ कब्जा गरे, हडपे भन्ने प्रश्न उठ्दाखेरि कङ्ग्रेसहरू रिसाए। एकछिन प्रतिनिधि सभामा बैठकमा अलिकति हङ्गामै जस्तो भयो। यो घटना चाहिँ कसरी हेर्नु भएको छ?
अब नेपाली कङ्ग्रेसकै सरकारमा हो, नेपालको नदीनाला भारतको साझा हो, अनि सरकारले उद्योग र व्यापार गर्नु हुँदैन, निजीकरणको नाममा केही शोषक वर्ग र विदेशी पुँजीलाई समेत बेचेको। त्यसकारण सबैले संसदमा आफ्नो आफ्नो विचार बोल्न पाउँछ, त्यसमा आक्रोशित हुनु जरुरी छैन। सरकारले राम्रो काम गरेको छ भने संसदमा विरोध गर्नेमा जनताको समर्थन त रहिरहन्छ नि। अब सरकारले नराम्रो काम गरेकोलाई चाहिँ संसदमा उठाउनै पर्छ, जनताले पनि सडकमा उठाउनै पर्छ।
तपाईँ सधैँ सदाबहार प्रतिपक्षी हुनुहुन्छ, कहिलेकाहीँ सरकारमा जाउँ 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 जस्तो लाग्दैन?
अब यस्तो जनताको देशको हित नगर्ने सरकारमा अब जाने सपना पनि देख्नुहुन्न कसैले पनि नेपाली जनताले, होइन।
होइन, तपाईँको कुरा गरेको, तपाईँको पार्टीको कुरा गरेको
अब नेपाली जनताभित्रै म पर्छु होइन, नेपाली जनताले यस्तो देश र जनताको हित नगर्ने विदेशीको गोटीको रूपमा अगाडि बढ्ने त्यो सरकारमा जाने सपना पनि देख्नुहुन्न।
होइन। सरकारमा जान त यहाँ धेरै चाहिँ इच्छा गर्नेहरू पनि छन् नि त, त्यस्तो इच्छा मनमा कहिले पलाएन माननीयज्यू?
देशभक्तहरूमा यो पलाउँदैन, देशद्रोहीहरूमा पलाउनु त स्वाभाविकै हो नि।
फेरि कोही न कोही त जानु पर्यो नि
हस्, त्यही
फेरि
त, सत्ता पनि त चलाउनु पर्यो, कसले
त
भ्याकुम पनि त
चलाउने त त्यो?
देशद्रोहीहरूले चलाइरहेछ अहिले, स्पष्टै छ नि।
भएको आफूले
यो सरकार देशद्रोहीहरूले चलाएको हो
नचलाएको भए त देश युवा विदेशमा जानुपर्छ 1 करोड, अनि 12 कक्षा उत्तीर्ण भएकाहरू सबै विदेश पढ्न जानुपर्छ। यहाँ घरखेत बेचेर हाम्रै देशमा यत्रो विश्वविद्यालयहरू 500वटा कलेज त बन्द हुँदैछ विद्यार्थी नभएर।
भनेको सरकारमा भएका जति सबै देशद्रोही हुन्। अहिले
सबै देशद्रोही हुन् त राज्य सत्ता चल्छ।
जसले देशको र जनताको हित गर्दैन उनीहरूलाई देशद्रोही भन्नै पर्छ।
केही गरेका छैन यो सरकारहरू।
अब गरेको भए 27 करोड ऋण मैले भर्खरै भने, 1 करोड युवा विदेश अनि 12 कक्षा उत्तीर्ण सबै घरखेत बेचेर विदेश किन पठायो त सरकार?